दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। बुटवल न्युज अपडेटको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेट यहाँहरूलाई हामी निरन्तर रूपमा गराइरहेका छौँ र विशेष गरी भैरहवा निर्माण भइरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अपडेट पनि यहाँहरूलाई हामी समय समयमा गराइरहेका छौँ। यसैबीचमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ICB-1 अन्तर्गत पूर्वाधार निर्माणको काम प्राय सकिए पनि महत्त्वपूर्ण पाटोको रूपमा रहेको विद्युतीय उपकरण जडान ICB-2 का कामहरू समेत सबै सम्पन्न गर्न अझै कम्तीमा 3 महिना लाग्ने देखिएको छ र भौतिक पूर्वाधारका मुख्य कामहरू निर्माण सम्पन्न भई फिनिसिङको काम भइरहे पनि ती पूर्वाधारहरूमा जडान हुने विद्युतीय एवं सूचनाका उपकरणहरू आइपुग्न अझै कम्तीमा 30 दिनदेखि 45 दिन लाग्ने भएकोले र ती सामानहरू ल्याएर जडान गर्न पनि उति नै समय लाग्ने हुँदा अझै कम्तीमा 3 महिना लाग्ने देखिएको छ र सबै उपकरणहरू आए अबको 3 महिनाभित्र जडान गरेर सकिन्छ र अन्य बाँकी काम पनि क्यालिब्रेसन फ्लाइट समेत गरी परीक्षण उडान सन् 2020को मार्चभित्र सम्पन्न गर्ने लक्ष्य गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको कार्यालयले लिएको छ र अहिलेको विमानस्थलका विभिन्न संरचनाहरूमा जडान हुने अत्यावश्यक विद्युतीय तथा सूचना एवं अन्य उपकरणहरू अमेरिका, युरोप, चीन लगायतबाट जहाजमा राखेर नेपालतर्फ पठाउन सुरु भएको छ र ती सामानहरू कोलकाताको हल्दिया बन्दरगाह हुँदै भैरवासम्म आइपुग्नेछ र विमानस्थल आयोजना कार्यालयका प्रमुख तथा इन्जिनियर प्रवेश अधिकारीका अनुसार उपकरणहरू जहाजमा राखेर पठाउन सुरु भइसकेको छ र अब जति छिटो सामान आयो त्यति नै छिटो जडान हुन्छ। जबसम्म ती उपकरणहरू जडान हुँदैन तबसम्म भौतिक निर्माणतर्फ भवन, टावर, धावन मार्गको काम पनि 100% सम्पन्न भएको मान्न सकिँदैन। अब हामी उपकरणको पर्खाइमा छौँ, जति छिटो आयो त्यति छिटो उपकरण जडान हुन्छ र उपकरण जडान भइसकेपछि क्यालिब्रेसन फ्लाइट सम्भव हुन्छ भनेर इन्जिनियर प्रवेश अधिकारीले बताएका छन् र ती सामानहरू भैरवासम्म आउन कम्तीमा 30 देखि 45 दिनको समय लाग्छ भनेर पनि जानकारी दिइएको छ र विमानस्थल निर्माण सम्पन्न गर्नुपर्ने अन्तिम मिति 31 डिसेम्बर 2019 अर्थात् 16 पुस 2076 हो र सिपिङ भएका उपकरणहरूमा टावरका सामान, baggage collection, conveyor belt, UPS, flight information system display board, passenger information display board, fire alarm system, smoke detection system, communication, नेभिगेसनका उपकरणहरू, लिफ्ट, एक्सरे मेसिन र अन्य उपकरणहरू रहेका छन् र केही महत्त्वपूर्ण सामानहरूलाई हवाई मार्गमा बाट पनि ल्याउने जानकारी दिएको छ र ती सामान ल्याएर जडान हुन पनि कम्तीमा 1.5 महिना समय लाग्ने बताइएको छ र सोझो हिसाबमा पनि विमानस्थललाई अन्तर्राष्ट्रिय हवाई उडान योग्य बनाउन कम्तीमा 3 महिना अझै लाग्ने देखिएको छ। यद्यपि डिसेम्बर 31सम्म ICB-1 अन्तर्गतका भौतिक पूर्वाधारका आगमन तथा प्रस्थान भवन, कन्ट्रोल टावर, प्रशासकीय भवन, धावन मार्ग, एप्रोन, ट्याक्सीवे सबैको निर्माण सम्पन्न हुनेछ र ती पूर्वाधारहरूमा विद्युतीय र सूचनाका उपकरणहरू जडान नहुँदासम्म पूर्ण नहुने र केही स्थानमा ती उपकरण जोडेर पनि काम गराउनु पर्ने भएकोले ती कामहरू सम्पन्न हुन कम्तीमा पनि अझै 3 महिना लाग्ने देखिएको हो र विमानस्थलमा अबको ढिलाइ भनेको उपकरणका कारण मात्रै हो। जति छिटो उपकरण आएर जडान हुन्छ त्यति नै छिटो उडानका लागि योग्य बन्छ र आयोजना प्रमुख अधिकारीका अनुसार अहिले काम छिटो छिटो भइरहेको जानकारी दिएको छ र आयोजना कार्यालय निर्माण कम्पनीका मजदुरहरू सबै उत्साहित भएर लागि परिरहेको पनि जानकारी दिएको छ। पछिल्लो समय क्यास फ्लो गर्न नसकेपछि चिनिया निर्माण कम्पनीले आफूले पाउने रकमबाट कट्टा हुने गरी रकम दिन प्रिपेड माग गरेको थियो र अहिले अतिरिक्त रकम 28 करोड बढी पाएपछि पनि काममा तीव्रता आएको छ। आयोजना कार्यालयले अबको लक्ष्य भनेको तोकिएको समय डिसेम्बर 31 भित्र पूर्वाधारको सबै काम सक्ने रहेको छ र अहिले अन्तर्राष्ट्रिय प्रस्थान भवनको छानो हाल्ने काम पनि भइरहेको छ। टर्मिनल भवन अगाडि कार पार्किङ, विमानस्थल प्रवेशद्वार अगाडि पर्खाल लगाउने काम पनि सुरु भइरहेको छ। अन्य बाँकी कामहरू पनि उपकरण जडान गर्ने मुख्य काम नै बाँकी रहेको छ र धावन मार्ग दायाँ बायाँ विद्युतीय जडान गर्न अन्तिम अवस्थामा पुगेको छ। ती विद्युतीय उपकरणहरू चीनबाट आउनेछ र धावन मार्गको मार्किङको काम पनि सम्पन्न भएको छ। एप्रोन र ट्याक्सीवेमा मार्किङ भइरहेको पनि जानकारी दिएको छ र भौतिक पूर्वाधारहरूमा उपकरण जडान गरी परीक्षण पनि त्यहाँ नमिलेमा या काम नगरेमा पुनः नयाँ ल्याएर गर्नुपर्ने हुन्छ र अबको बाँकी काम भनेको उपकरण जडान गरिसकेपछि उपकरणले काम गरे नगरेको परीक्षण गर्ने क्यालिब्रेसन फ्लाइट हो। र यो सानो जहाज ल्याएर उपकरणले काम गरे नगरेको परीक्षण गरिन्छ, त्यसपछि मात्रै विमानस्थल उडानका लागि योग्य भएको प्रमाणित हुन्छ र भौतिक निर्माणका काम, बाँकी काम र उपकरण आएपछि जडान, त्यसपछि क्यालिब्रेसन फ्लाइट गरी उपकरणले काम गरे नगरेको हेर्न कम्तीमा 3 महिनाभन्दा बढी समय लाग्ने देखिएको छ। उष्माको तुवालो लाग्यो र हुस्सु कुहिरो बढी लाग्यो भने पनि यो समय अझ पछि धकेलिन सक्छ र दात्री निकाय एडिबीको प्रक्षेपण अनुसार पनि सन् 2020को जुन महिनासम्म उडान हुनेछ। आयोजनाको कार्यालयले सन् 2020को पहिलो त्रैमासिक मार्च महिनाभित्रै क्यालिब्रेसन फ्लाइट र परीक्षण उडान गर्ने लक्ष्य लिएको आयोजना प्रमुख अधिकारीले बताएका छन् र 2071 सालबाट निर्माण सुरु गरिएको विमानस्थल 2074 सालमै सम्पन्न हुनुपर्ने थियो, तर निर्माण कम्पनीको ढिलासुस्ती, मुख्य ठेकेदार र स्थानीय आपूर्तिकर्ता बीचको आपसी मतभेद, तराई मधेस आन्दोलन, भारतीय नाकाबन्दी, नदीजन्य सामग्रीको अभाव जस्ता कारणले आयोजना निकै पछि धकेलिएको छ र यसअघि पनि दुई पटकसम्म म्याद थप गरिसकिएको छ। दर्शकवृन्द, पछिल्लो समय तेस्रो पटक निर्माण सम्पन्न हुने समय थप गरी 2019को डिसेम्बर 31सम्म पुर्याइएको हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अपडेट यहाँहरूलाई हामी अपडेट गराइरहनेछौँ। आजको लागि बिदा दिनुहोस्, नमस्ते।
यदि तपाईँ हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने तल रहेको सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुहोला।